बिचरा भुन्टीलाई फेरि पनि भूपेन्द्रले अर्को आरोप लगाएका छन्। बिचरा भुन्टीले समयमा खाना खान नपाएर भुन्टीको पेटमा ग्यास्ट्रिक भएर भुन्टीलाई वकाकी लागेको रहेछ। त्यसै कारणले गर्दाखेरि भुन्टीलाई पेटमा बच्चा छ भन्ने सोच भएको रहेछ। डाक्टरले सबै कुराहरू सत्य भनिसकेपछि भूपेन्द्रले फेरि भुन्टीमाथि अर्को आरोप लगाएका छन्। यस्तो आरोप लगाएका छन् कि भुन्टीले फेरि पनि बच्चा फालेको भनेर आरोप लगाएका छन्। बिचरा भुन्टीले आँखाभरि आँसु पार्दै भनेका छन् कि मैले आफ्नो बच्चालाई पनि त्यस्तो किन गरुला, तपाईँलाई पाप लाग्छ भनेर भुन्टीले भनेका हुन्छन्। तर भूपेन्द्रले भने त्यस्तो आरोप लगाएर घरबाट निक्लेर जाऊ भनेर भनेका हुन्छन्। त्यसपछि भुन्टीले आँखाभरि आँसु पारेर त्यहाँबाट निक्लेका हुन्छन्। जब त्यहाँबाट निक्लेर जाने बेलामा भूपेन्द्रको दाइले भनेका हुन्छन्, एकचोटिलाई फेरि चान्स दिनुहोस्, यिनी दुईटालाई जसरी हुन्छ मिलाउनुपर्छ, मिलाउने मेरो जिम्मा भयो भनेर भन्ने बेलामा भुन्टीको आमाले यस्तो जवाब दिएका छन् कि तपाईँलाई मैले कतिचोटि चान्स दिने, हामीले तपाईँलाई लास्ट चान्स यही थियो, अब भुन्टी मिल्न सक्दैन र यो घरमा बस्दैन भनेर त्यहाँबाट लिएर गएका हुन्छन्। यता भने भूपेन्द्र घरबाट निक्लेर गए लगत्तै केटीलाई फोन गरेर एकदम मिठा मिठा कुरा गरिराखेका हुन्छन् र तिम्रो मैले अब विवाह गर्नुपर्छ, चाँडैभन्दा चाँडै विवाह गर्नुपर्छ भनेर भनिराखेका हुन्छन्। यता भने भुन्टी घर पुगे लगत्तै टोकले र भुन्टी भएर भुन्टीको लागि फलफुल किन्नको लागि बजार गएका हुन्छन्। उता भने भूमिका र बालकुमारीले धेरै दुःख पाएका हुन्छन्। अब जसरी हुन्छ भुन्टीलाई बोलाउनुपर्छ यहाँ भनेर उनीहरूको प्लान बनाएका हुन्छन्। फेरि जसरी हुन्छ भुन्टीलाई नै फसाउने अर्को प्लान बुन्दैछन् उता भने। यता भने भूपेन्द्रलाई भूपेन्द्रको दाइले धेरै सम्झाएका हुन्छन्, हेर भाइ जसरी हुन्छ त मिल्नुपर्छ, पहिलो घरबार भनेको पहिलो घरबार हो। जब तैँले आफ्नो साथमा भएको मान्छेलाई तैँले बुझ्दैनस् भनेपछि पछि गएर तैँले दुःख पाउँछस्, जसरी हुन्छ तैँले त मिल्नुपर्छ भनेर भन्ने बेलामा भूपेन्द्रले भनेका हुन्छन्, दाइ मैले सोचिसकेँ, म अब जसरी हुन्छ भुन्टीसँग अलग अलग हुन चाहन्छु भनेका हुन्छन्। तर भूपेन्द्र दाइले भनेका हुन्छन् कि देख भाइ, अब तेरो भाउजू सहर आउँदैछ र त्यसको हिसाब किताब तैँले सबै बुझाउनुपर्छ र तैँले जसरी हुन्छ भुन्टीसँग मिल्नुपर्छ, अझै केही दिन सोच भनेर भूपेन्द्र दाई त्यहाँबाट निक्लेका हुन्छन्। र निक्ले लगत्तै भीम पनि साथमा आएका हुन्छन्। भीमले आएर फेरि भूपेन्द्रलाई भनेका हुन्छन्, दाई तपाईँले किन यस्तो गर्नुभएको, भुन्टी भाउजू यदि सिधा हुनुहुन्छ तपाईँले किन यस्तो गर्नुभएको, तपाईँले सोच्नु भएको छ जब भुन्टी भाउजूले डिभोर्स मागिसकेपछि तपाईँले आधा सम्पत्ति दिनुपर्छ र हाम्रो यो सम्पत्ति भनेको सबैको समगोलको सम्पत्ति हो, तपाईँको आधा सम्पत्ति गयो भनेपछि तपाईँ रोडमा आउनुहुन्छ, त्यसले गर्दाखेरि तपाईँले जसरी हुन्छ भुन्टी भाउजूसँग मिल्नुपर्छ, किन भन्दाखेरि गरिबको छोरीलाई लिएर दुःख दिनु हुँदैन र तपाईँलाई धेरै माया गर्नुहुन्छ भुन्टी भाउजूले, र भुन्टी भाउजूले चाहने हो भने तपाईँलाई रोडमा ल्याउन सक्नुहुन्छ, त्यसले गर्दाखेरि जसरी हुन्छ तपाईँले भुन्टी भाउजूसँग मिल्नुपर्छ भनेका हुन्छन्। र त्यसै बेलामा भूपेन्द्रले पनि भनेका हुन्छन्, हो भाइ तैँले सही भनिस् भनेर भनेका हुन्छन्। उता भने टोकले र भुन्टीले फलफुल किनेर फर्किने बेलामा बाटोमा झोला बोकेर रुँदै हिँडिरहेको टोकलेको बुढीलाई भेट्छन् र टोकलेको बुढीलाई भेटेर त्यहाँबाट जसरी हुन्छ जसै तसो गरेर घर लिएर जान्छन्। जब घर लिएर गइसकेपछि सबैजना धेरै खुसी भएका हुन्छन्। कति महिनापछि मैले मेरो बुहारीलाई देख्न पाएँ भनेर भुन्टीको आमा धेरै खुसी भएका हुन्छन् र भुन्टीको बाबा पनि खुसी भएका हुन्छन्। जमुना दिदीले पनि त्यस्तै खुसीको महसुस गरेका हुन्छन्। हो दर्शकवृन्द, सबैजनाले खुसी बाँड्दै थिए। त्यसै बेलामा एक्कासी यताबाट भूपेन्द्र र भूपेन्द्रका दाई पुगेका हुन्छन्, जहाँ जस बेला भुन्टीको आमाले भनेका हुन्छन् यस्तै खुसी तेरो पनि कहिले आउने होला भनेर भन्ने बेलामा एक्कासी अब आइसक्यो, तपाईँहरूले चिन्ता नगर्नुहोस् भनेर एक्कासी भूपेन्द्र र भूपेन्द्रको दाई पुगेका हुन्छन् र सबैजना एकछिन झस्किएका हुन्छन्। हो दर्शकवृन्द, जब भूपेन्द्रले भुन्टीसँग गएर माफी मागेका हुन्छन्, अब म तिमी र म मिल्नुपर्छ, तिमीलाई म धेरै माया गर्छु, यस्तो नगर भुन्टु भनेर भूपेन्द्रले हात जोडेर माफी मागेका हुन्छन्। हो दर्शकवृन्द, जब भूपेन्द्रले माफी मागिसकेपछि भुन्टीले भने म माफी दिन चाहन्न र तपाईँसँग म मिलेर बस्न पनि चाहन्न, किन भन्दाखेरि तपाईँले आज माफी माग्नुहुन्छ, भोलि तपाईँले फेरि मलाई फेरि त्यस्तै दुःख दिनुहुन्छ, त्यसले गर्दाखेरि म तपाईँसँग मिल्न चाहन्न भनेर भनेका हुन्छन्। उता भने सुकुमायालाई सबै कुरा भूपेन्द्रको बाबाले भनिसकेका हुन्छन्। जब भूपेन्द्रको बाबाले सबै कुराहरू भनिसकेपछि भुन्टी घर छोडेर निक्लेको भनेर कुरो सबै गरिसकेपछि भुन्टीलाई भेट्न एक्कासी सुकुमाया पनि आइपुगेका छन्। हो दर्शकबिन, जब सुकुमाया पनि साथमा आइपुगिसकेका छन् भने भूपेन्द्र भने भुन्टी सामु भुन्टीलाई न्याय दिनको लागि एक्कासी सुकुमायाको इन्ट्री भएको छ।
गएर।
हो दर्शकबिन, जब डाक्टरले भुन्टीको गर्भमा बच्चा नै नरहेको भनेर भनिसकेपछि सबैजना एकछिन अलमलमा परेको थिए र सबैजना छक्क पनि परेको थिए। तर भूपेन्द्रले भने फेरि भुन्टीमाथि फेरि अर्को आरोप लगाउन भ्याइसकेका हुन्छन्। जब अर्को आरोप लगाएर तैँले बच्चा फालेको हो भनेर भन्ने बेलामा एक्कासी सुकुमायाको इन्ट्री भएको छ। जब सुकुमाया आइसकेपछि भूपेन्द्र भने धेरै डराएका छन् र सुकुमायाको इन्ट्री यसरी भएको छ कि पक असत्य, तैँले मेरो मितनज्यूमाथि धेरै अन्याय गरिस्, अब हुँदा हुँदा बच्चा फालेको समेत आरोप लगाउन थालिस् भनेर सुकुमायाले भनेका हुन्छन्। जब यति सुकुमायाले भनिसकेपछि भूपेन्द्रको भने एकछिन सातो गएको थियो र भूपेन्द्रका परिवार सबैले एकछिन हेराहेरी भएको थिए र भुन्टी भने धेरै खुसी भएका थिए। जब सुकुमायाको इन्ट्री भए लगतै भूपेन्द्रलाई भने पुलिसको जिम्मा लगाउने भएका छन्। हो दर्शकबिन, जब भूपेन्द्रले भुन्टीलाई धेरै नै अन्याय गरेका थिए, भूपेन्द्रले भुन्टीलाई घरबाट निकालिसकेपछि भुन्टी भने मर्न भनेर गएको थिए। जब भिरबाट हाम फालेको बेला एक्कासी त्यहाँ टोकले पुगेर भुन्टीलाई बचाएको थिए। जब भुन्टीलाई बचाइसकेपछि भुन्टीलाई बचाएर घर लिएर आएको थिए। जब घर लिएर आइसकेपछि सबै कुराहरू अब यो समस्याको समाधान गर्नै पर्छ, यो जो लगाएको आरोपलाई सत्य तथ्य के हो पत्ता लगाउनुपर्छ भनेर भूपेन्द्रको घर गएका थिए। जब भूपेन्द्रको घरमा गइसकेपछि सबै कुराहरू त्यहाँ गरेर त्यसै बेलामा भूपेन्द्र पनि आइपुगेका थिए। जब भूपेन्द्र आइसकेपछि सबैजनाले भूपेन्द्रलाई भनेर भुन्टीलाई हस्पिटल लिएर गएका थिए। जब सबैजना भुन्टीलाई हस्पिटल लिएर गइसकेपछि भुन्टीको गर्भमा बच्चा नै नरहेको भनेर डाक्टरले भनिसकेपछि सबैजना एकछिन अलमलमा परेका हुन्छन्। यता भने टोकलेको बुढीले भने धेरै दुःख पाएका छन्। जब घरबाट निकालिदिइसकेपछि बाटो बाटो रुँदै हिँडेका छन्। अब म के गर्ने होला भन्दै टोकलेलाई सम्झिँदै हिँडेका छन्। जबकि भुन्टीले र टोकलेले धेरै दुःख पाइसकेका थिए। टोकलेले पहिला धेरै सम्झाएका थिए आफ्नो बुढीलाई, तर त्यति सम्झाउँदा पनि नमानेर उल्टै टोकलेमाथि नै गलत आरोप लगाउँदै र भुन्टी र टोकलेको नजायज सम्बन्ध भनेर भूपेन्द्रले जस्तै टोकलेको बुढीले पनि भनेको थिए। जब यति भनिसकेपछि टोकलेले त मलाई चाहिँदैन भनेर छोडेको थिए र बारम्बार टोकलेले अरू केटासँग बस्दै गफ गरेको भेटाएका थिए र बाइकमा सँगै हिँडेको पनि भेटाएका थिए। त्यसै कारणले टोकलेले पनि अब म तँसँग बस्नु छैन भनेर छोडेको थिए। जब यता भने भुन्टीको गर्भमा बच्चा नरहेको थाहा पाइसकेपछि सबैजना एकछिन अल्मलिएका हुन्छन् र सुकुमायाले भूपेन्द्रलाई कडाभन्दा कडा कारवाही गर्ने भनेका छन्। हो दर्शकबिन, यतिकैमा यो।